यो बादल हेर्नु न गाइस, क्या दामी देखिरहेको। Good morning everyone, I hope सन्चै आरामै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। भर्खर नुहाइधुवाइ गरेर चाहिँ जस्ट ड्युटी चाहिँ पुगिसकेँ एन्ड चेन्जिङ पनि गरिदिइसकेँ। एन्ड फर्स्टमा चाहिँ अब हामीले चाहिँ आज चाहिँ मैले चाहिँ होइन चिल्ली पेस्ट पिस्नु पर्ने छ कि आज चाहिँ होइन छैन कि सकेछ। एन्ड त्यही भएर चाहिँ सेटिङ मैले आज लगाउँदिनँ, साथी आएर चाहिँ लगाउँछु। तबसम्म चाहिँ मैले चाहिँ चिल्ली पेस्ट पिसेर चाहिँ रेडी गरेर राखिदिन्छु। के गर्नु त गाइस, चाहिँ यो मर्निङमा काम गर्नु हिजो चाहिँ सकेको थियो कि अहिले चाहिँ बनाएर राखिदिनु पऱ्यो नि त होइन। अब फेरि सटरडे सन्डे चालु भइहाल्छ, त्यसपछि चाहिँ फेरि छैन भने चाहिँ दिमाग खराब हुन्छ। रनिङको टाइममा चाहिँ कहाँदेखि चिल्ली पेस्ट लिएर आउनु, खानामा चाहिँ कलर निकाल्नु पऱ्यो नि त हामीले चाहिँ, फेरि हाम्रो कलर युज हुँदैन विदाउट कलर भएन, आफै कलर बनाएर चाहिँ निकाल्नुपर्छ खानाहरू चाहिँ। एन्ड त्यही भएर चाहिँ फर्स्टमा चाहिँ चिल्ली पेस्ट पिसौँ, त्यसपछि चाहिँ अरू काम बिस्तारै बिस्तारै भइहाल्छ। किनकि त्यति साह्रो आज मिचा गर्नुपर्ने छैन होइन, किनकि हिजो नै गरेर राखेको थियो नि त हामीले चाहिँ। एन्ड त्यही भएर चाहिँ त्यति साह्रो मिचा गर्नु पर्दैन आज चाहिँ, हल्का फुल्का होला कटिङ सटिङ गर्नु, त्यो चाहिँ साथीले गरिहाल्छ। साथीले भन्दा नि अहिले गरिहाल्छु, किनकि अहिले चिल्ली पेस्ट पिसिसकेपछि तबसम्म चाहिँ साथी आउनुसम्म चाहिँ तबसम्म चिल्ली पेस्ट पिसेर चाहिँ रेडी गरेर राख्छु मैले चाहिँ। ल ठिक छ गाइस, अब चाहिँ के गर्नु, कामसाम गर्नु पऱ्यो। एन्ड त्यही त हो नि, नौकरको नौ काम भनेको यही हो गाइस। त्यता पनि दौड उता पनि दौड, आँखा पुरा निन्दमा आएछ। जति सुते पनि निन्द्रै पुग्दैन भने कि म त यार पागल हुन्छु। ल आज जुङ्गादारी पनि बढिसकेको छ, आज गएर चाहिँ सेटिङ हान्नुपर्छ यार। रुमको अगाडि यति धेरै कचरा भएको छ यार, थाहै छैन यार, खै कसरी हो के, दिनमा गएर चाहिँ सफाइ गर्नुपर्छ यार, अब हुँदैन। ल ठिक छ गाइस, अहिलेको लागि चाहिँ यति नै, भेट्नुपर्छ हामी बिस्तारै पछि, किनकि फर्स्टमा चाहिँ काम गरौँ, टाइम पनि भइसकेको छ यार। चिल्ली पेस्ट चाहिँ पिस्न लाग्यो हामीले चाहिँ, टक्क लगाएर अब चाहिँ पिस्नु पऱ्यो, यसलाई चाहिँ टक्क रेडी गरेर राख्नु पऱ्यो सबै। निस्किन लागेको खानासाना खाएर यार, खानासाना खाएँ, खाना त त्यति साह्रो त गएन, खाना चाहिँ भाजी राम्रो नभएर चाहिँ। एन्ड त्यही हो, अब रुमतिर जाउँ, आराम साराम गर्नु पऱ्यो। एन्ड त्यही त भने गाइस, बाहिरको नजारा हेर्दै जानुपर्छ। मौसम चिल भयो जस्तो लागिरहेको छ कि मलाई चाहिँ होइन, बादल सादल मस्त लाग्छ क्या, वेदर चाहिँ बबाल छ आज पनि। पानी पऱ्यो भने यहाँको वेदर नै बबाल नै हुन्छ। यो बादल हेर्नु न गाइस, क्या दामी देखिरहेको क्या। केटाहरूको बुलेट टक्क लगाएर हिँड्यो। हाम्रो त्यही क्लबमै काम गर्छ, बट तलको होटलमा काम गर्छ केटाहरू चाहिँ। वाह, ठाउँ चाहिँ बवाल नै हो कि गाइस, तर गर्मी कहिले पानी कहिले, तर मिक्स ककटेल भइरहेको छ आजभोलि मौसम पनि। गाइस पुग्यो रुममा चाहिँ। एन्ड बिहान पकाएको चाहिँ कि अगाडि रुमको अगाडि लास्ट कचरा गिरेछ कि, त्यो चाहिँ अब झाडु लगाउनु पऱ्यो यार, लास्ट गन्दा देखिरहेको छ यार, लास्टै फोहोर भएको छ नि। एकछिन झाडु साडु हालिदिनु पऱ्यो त्यहाँनिर, जस्तो देखाउँछु अहिले मैले चाहिँ होइन कति गन्दा छ भन्ने कुरा न। यतातिर चिटिक्क परेछ न हाम्रो रुमको अगाडि, खै बिहान बिहान कहाँदेखि कचरा मलाई थाहा छैन कि, लास्ट कचरा छ, त्यो चाहिँ साफ गर्छु मैले अब एकछिनमा। हेरौँ न गाइस, यस्तो कचरा छ कि बिहान खै थाहै छैन कहाँदेखि गिर्यो न, माथिबाट गिर्यो होला सायद है। उतातिर साफ छ एन्ड यता पनि साफ छ फेरि, यता र यहाँनिरदेखि हाम्रो रुमको अगाडिको जस्ट यति धेरै कचरा क्या, जस्ट अब झाडु चाहिँ लगाउनु लागेको म चाहिँ। एन्ड फर्स्ट त हानिदिइहाल्नु पऱ्यो फर्स्टमा चाहिँ, लास्ट गन्दा देखिरहेको छ यार। गाइस क्लिन अप, कति राम्रो देखेको यार, क्लिन हानिदिएको त जम्मा, यता पनि उता लगाइदिएको। अम्बो पसिना त लास्ट आयो त यार, भक्कु पसिना आयो त, तर क्लिन भयो दामी। ल अब के हो गाइस, फ्रेस फ्रेस हुन्छ एन्ड फ्रेस गर्छु यार अब चाहिँ, एन्ड भरे भेट्नुपर्छ अब टक्क लगाएर के कस्तो हुन्छ अब चाहिँ भरे नै फ्रेस फ्रेस हुन्छ। एन्ड त्यही हो यार, सबै झारसार लगाएर चाहिँ लास्ट गर्मी भयो नि मलाई चाहिँ, पुरा शरीर पुरै भिजेछ क्या, पसिना त देखेको छैन बट आइरहेको छ पसिना चाहिँ, पुरा शरीर पुरै भिजेछ नि। फ्रेस फ्रेस हुन्छ एन्ड मजाले सुत्दिन्छु अब, टाइम पनि भइसक्यो नि त, त्यही भएर चाहिँ ल गाइस भरे भेट्नुपर्छ मजाले। हामी चाहिँ ड्युटीतर्फ निस्केको आज चाहिँ, हेरौँ कस्तो चल्छ, I hope राम्रै चलोस् होइन। जति चलेका त भाइ, बस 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 फेंकता बहुत है।
गाइस थारा भाई आजकल बॉडी थोड़ी बना रहे हैं, ऐसा कुछ नहीं है।
हाँ, दो डबल बार क्या उठा दिया, बस बडी फुल गयो।
नहीं, कल से डेली,
ल गाइस अब चाहिँ होटल सोटल गएर चाहिँ कामसाम गर्नु पऱ्यो यार, लेट भइसकेछ
कल से डेली गाइस। और एक महीने में तुम्हारा भाई बॉडी दिखाएगा।
भाइ। दो चार दिन गर्न म एक दुई दिन गर्न मन लाग्छ, त्यसपछि गर्न मन लाग्दैन क्या। ल गाइस अब होटल गएपछि भेट्नुपर्छ अब हामी चाहिँ। ल गाइस ड्रेस चाहिँ हानिदिइसक्यो होइन, अब चाहिँ कामसाम हान्नु पऱ्यो। अनि त्यही हो, बिस्तारै भेट्नुपर्छ अब। तलब लागिरहेको छ कि कसम से मलाई छैन कि मसँग आज ल्याउनै बिर्सेँ कि मैले चाहिँ, यस्तो सुक्खा हान्नु मन लाग्यो, लास्टिक लागिरहेको छ, छैन के गर्नु त अब, यस्तै सुनसान बस्नु पऱ्यो एकछिन। एन्ड अब भरे गएपछि चाहिँ कुदै खानु पर्ला यार। अटो चाहिँ मोबाइल चलिरहेको छ फेरि, जस बाथरुम आएको थिएँ कि, बाथरुम पनि भइसक्यो। एन्ड अब जानु पऱ्यो माथितिर यार, हल्का फुल्का अटो चलिरहेको छ। यसमा गर्न मन लागेको थियो, यसमा केही छैन। ल अब निस्किनु पऱ्यो, के गर्नु त अब छैन भनेपछि अब ले के ले भन्नु भएन। ल त गाइस भेट्नुपर्छ पछितिर यार। खानासाना खाएर चाहिँ कल्टी हाल्नु लाग्यो यार। साथी चाहिँ चेन्जिङ हान्दैछ, अघिदेखि वेट गरेको। बोल्न भाइ, अरे 2 मिनट थाम्न। ल गाइस अब खानासाना खाइसक्यो, निस्किनु पऱ्यो यार यहाँदेखि। लास्ट सल्टा औला लागिरहेछ मलाई चाहिँ। फ्रेस फ्रेस हुनु पऱ्यो अनि त्यही त हो नि, सबैभन्दा पहिला चाहिँ यहाँबाट निस्किनु पऱ्यो यार। त्यसपछि चाहिँ पसल ससल जानु पऱ्यो अनि त्यही त हो नि, स्मोक सिस्मोक लगाएर जानुपर्ने छ। अघि यस्तो सिक हानेको थियो, खानै नपाएर चाहिँ सिकै मेटियो कि खानासाना खाएर। ल गाइस निस्क्यौँ अब यहाँदेखि। अनि त्यही हो, केटा चाहिँ चेन्जिङ हान्दैछ ड्रेस स्रेस, त्यसपछि चाहिँ निस्किनुपर्छ अब यहाँदेखि। हामी चाहिँ पसल गएर चाहिँ रुममा जानुपर्ने छ। के गर्नु त्यस्तै हो guys, life is not easy भनेर क्या। ल ठिक छ गाइस, निस्क्यौँ अब यहाँदेखि यार। ल गाइस आयो यार, फ्रेस स्रेस भएर चाहिँ जस्ट म्याच हानेर चाहिँ बसिरहेको थिएँ कि। अब के गर्नु त, इन्डिङ चाहिँ दिनु पऱ्यो नि त लास्टमा चाहिँ होइन। अनि त्यही भएर चाहिँ इन्डिङ हानिदिउँ भनेको। म्याच हानेको चिकन डिनर नै भएन यार। लास्टमा आएर पेलेर हिँडिदिन्छ केटाहरू यार। लास्ट लास्ट बजिरहेको हुन्छ नि, 6-7 जना बजिरहेको हुन्छ नि, लास्टमा आएर पेलेर हिँडिदिन्छ यार। म फेरि टिडिएममा फेरि खतरा हान्छु मैले होइन, म्याचमा हान्नै सक्दिनँ कि यार, खै किन। टिडिएममा फेरि हुन्छ मेरो 20-25 किलो हुन्छ कि, मजाको हुन्छ नि। गेममा चाहिँ हुँदै हुँदैन कि, किलै हुँदैन कि मेरो चाहिँ। हान्यो भने 2-3वटा किल बस, त्यति नै हो कि, सकिन्न त्योभन्दा बेसी हान्न क्या। ल ठिक छ गाइस होइन, आजको ब्लग पनि के कस्तो लाग्यो सो प्लिज कमेन्ट समेन्ट गर्नु होला। अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट चाहिँ माया देखाउन चाहिँ नबिर्सिनु होला गाइस। मौसमको यताको आजभोलिको वातावरण चाहिँ यहाँ चाहिँ चिल छ क्या, मस्त शान्त सुन्दर, पानी परेपछि माहौलै चेन्ज हुन्छ यहाँको। अब हेरौँ छुट्टी पनि भएपछि अब हेरौँ कता जान्छ प्लान। प्लान पनि के भन्नु यार गाइस, त्यस्तै हुन्छ कि अनसक्सेसफुल प्लान हुन्छ। प्लानिङ नै गरेर झन् बस्यो भने झन् सक्सेस नै हुँदैन, त्योभन्दा सडनली गऱ्यो भने हिँड्नुपर्छ कतै हिँड्नुपर्छ। यो छुट्टीमा चाहिँ जानुपर्छ यार। दुई छुट्टी, एक छुट्टी त अस्तिको छुट्टी त वेस्ट गयो, त्यसै पानी परिरहेको थियो न, कता जाने कता नजाने भयो कि, अनि सुतेर लेट भइदियो थियो, त्यो पनि त्यस्तै गयो छुट्टी चाहिँ। अनि त्यही हो, अब चाहिँ यो छुट्टीमा चाहिँ हल्का राम्रोसँग प्लान बनाएर भन्दा नि सडनली हिँड्नुपर्छ। ल ठिक छ गाइस, आजको लागि चाहिँ यति नै, भेट्नेछु नेक्स्ट ब्लगमा। आजभोलि आम पनि खसेको छैन, बाटोमा मात्रै खसिरहन्छ, बाटोमा खस्दा पुरै फुटिन्छ आम चाहिँ। अब यता खसेको भइदिएर यहाँनिर टिपेर चाहिँ खान मिल्थ्यो। आजभोलि मलाई लागिसक्यो आमै सकिसक्यो जस्तो लाग्यो कि, मिनिमम 10-15 मात्रै आम थियो यहाँ चाहिँ। धेरै। ल ठिक छ गाइस, आजको लागि चाहिँ यति नै, भेट्नेछु नेक्स्ट ब्लगमा। पार्टी चाहिँ फेरि बवाल बवाल आइदिइरहेछ पार्टी चाहिँ, भोलि चाहिँ फेरि खतरा पार्टी छ, भिआइपी पार्टी छ। हेरौँ कता हुन्छ, पार्टीतिर हुन्छ कि रेस्टुरेन्टतिर हुन्छ, म चाहिँ एक्ज्याक्टली केही थाहा छैन होइन। हाम्रो त छन थाई ग्रिन थाई करी छ एन्ड जस्मिन राइस छ, अनि अर्को कुन थियो स्टार्टर छ होइन, रोल चाहिँ छ, तर कुन रोल चाहिँ एक्ज्याक्टली त्यो चाहिँ थाहा भएन मलाई चाहिँ होइन। बाहिरदेखि आउँछ त्यो रोल चाहिँ। अब जस्मिन राइस र ग्रिन थाई करी चाहिँ बनाउनु पर्यो हामीले चाहिँ, टोटल केही रेडी गरेको छैन हामीले चाहिँ। एन्ड अब भोलि गएर चाहिँ सधैँ गएर चाहिँ सब रेडी हुन्छ। ल ठिक छ गाइस, भेट्नुपर्छ अब भोलितिर। आजको लागि चाहिँ यति नै, हस् त, जय नेपाल गाइस।